परशुराम नगरपालिकाको यो पन्तुरा खोला वारी यहाँ लिङ्गा छ, कैलाश श्रृङ्खला भन्छ। यहाँ जाँदैछु यो खोहरे खोलै खोला भएर माथि इन्टेकको काम हुँदैछ एउटा, त्यो हेर्नको लागि। यस्तो छ बाटो, खोला खहरे खोला पुरै। चुरेको यो फेद। अनि यताबाट यो परशुराम नगरपालिका वडा नम्बर 6 को यता सिमलखेत भएर यो बाटो भएर यतापट्टि शैलेश श्रृङ्खला भएर वडा नम्बर 9 को गाईबाधे जोड्ने सडक हो। तर सडक त के रहन्छ यो चुरेमा, खोलाले बगाएर केही छैन अहिले। पहिले यो बाटो यताबाट गाडीमा मजाले यता जान सकिन्थ्यो। अवस्था यस्तै हो चुरेमा। एक वर्ष बाटो बन्छ, भौतिक पूर्वाधारका संरचनाहरू बन्छन्, अर्को वर्ष पानीले केही रहँदैन बाँकी। यस्तो खहरे खोलो छ। यहाँ माथि चाहिँ अब पानी अलि देखिँदैछ, अलिकति पानी देखियो
दोकान हाली बसिरहेको छन्।
माथि भने अलि बढी पानी छ अरे। त्यहाँबाट एउटा खानेपानीको सानो योजना निर्माण हुँदैछ, त्यही जाँदैछौँ हामी। यो उकालो खोला, खोलै खोला उकालो भएर चुरेको यो खहरे खोला जति माथि गयो त्यति अलिअलि पानी देखिँदैछ, अलिक बढी बढी। खोलामा यो खानेपानीको पाइप यसरी माथि आकाशबाट लगिएको छ। यो त सानो खोला हो, करिब 50-60 मिटर होला यसरी यो माथिबाट लगेको खोला माथिबाट। तर यता जुन यो पन्तुरा खोला छ तल, त्यो पन्तुरा खोलामा चाहिँ करिब 500 मिटर यसरी माथि खोलाको माथिबाट पाइप लगिएको छ। यो यहाँबाट पानीको मुहान अलि माथि छ। यो परशुराम नगरपालिका वडा नम्बर 12 को पन्तुरा, मोटा हल्दु लगायतका टोलहरू छन्। त्यहाँ 10 वर्ष पहिले एक घर एक धारा भनेर मिटर जडान गरेर खानेपानी दिएको छ। करिब 200 धारा छन् भन्ने जानकारी पायौँ। पछि हामी त्यहाँ पनि जान्छौँ। तर यहाँ पानीको मुहान चाहिँ अब यो चुरे भएको हुनाले संरक्षण गर्नका लागि यसपालि रुडुक डन्डेलधुराले ग्याबिङ जालीको व्यवस्था, ग्याबिङ जाली स्थानीयलाई उपलब्ध गराइसके पछाडि स्थानीयहरू मुहान संरक्षणका लागि ग्याबिङ जालीको पर्खाल दिँदैछन्। यहाँ माथि हेरौँ कस्तो छ मुहान। यो हामी जति जति माथि माथि चढ्दैछौँ खोलामा पानी ठुलो ठुलो देख्दैछ, अलिक बढी बढी पानीको मात्रा बढिरहेको छ। त्यही माथिबाट मुहान छ। पहिला लगाएका जालीहरू पनि आए, पानी पनि धमिलो आउँदैछ। अब यहाँ नजिकै मुहान छ यो खानेपानीको, पुग्दैछौँ यहाँ, लगभग पुगिसक्यो। अब यो खानेपानीको मुहानमा आइपुग्यो। यस्तो खोला छ यहाँ, यतापट्टि झनै ठुलो खोला छ, तर पानी छैन अहिले, त्यहाँ कम छ, यतापट्टि बढी छ। यहाँ मुहान छ,
अब यो भरिजान्छ, यो पोहोर पहिले नै उसो भरेर खोलो बराबर अहिले आउँछ, धेरै पानी आइदियो कि। अर्को खर्च हो आफ्नो गाडी यो कलेक्सन इन्टेक हो, यो मिटर सिस्टम हो, भित्र केही पनि हुँदैन। यो देख्यो, यो भित्र ढुङ्गाहरू गरेर
अहिले पनि लोड सेडिङ हामीले त्यो सूचना लगाए हौँ केही दिन अप्ठ्यारो छ भने।
त्यो पनि त ठिकै हो पानी।
एक घन्टा त मैले खोलिदिन्थेँ नि उही पानीलाई, न त ल पानी त आयो यार तल थोडा त
थोडा थोडा।
यस्तो छ पानीको मुहान।
माथिबाट यो चुरेको माथिबाट खस्दैछ, त्यहाँबाट बोक्दै बोक्दै आयो। अनि यो मुहान संरक्षणको लागि यहाँनिर एउटा इन्टेक लगाइ, यो ग्याबिङ जाली लगाइयो, नयाँ लगाइएको छ।
तपाईँलाई बल्ल यसलाई यसलाई चिनाइहाल्ने यसलाई बल्ल चिन्नु यसलाई।
योभन्दा तल पनि अर्को जाली लगाएर अनि इन्टेक छ, त्योभन्दा तल पनि फेरि जालीहरू लगाइएको छ।
हो तैँले आउनुभयो पुर्मस्तीबाट चिन्नु खोजियो।
यो फाउन्डेसन पुरा हालिदिएर भनेर
आफूले
एउटा मूल यहाँ माथि यताबाट आयौँ हामी, अर्को मूल यहाँ माथि छ ऊ त्यहाँनिर, त्यहाँ हेर्छौँ कस्तो मूल छ। यो चाहिँ अलिकति राम्रो छ अरे, त्यहाँ त फिल्टर ट्याङ्की बनाउनु चाहिँ बनाइएको छ, तर अलिकति पानी पर्दाखेरि लेदो गएर त्यो बन्द हुन्छ अरे फिल्टर ट्याङ्की। यताको मुहान चाहिँ अलि ब्लक हुँदैन सानोतिनो पानीले भन्ने सुने, हेरौँ यता कस्तो छ। पुरानो इन्टेक यो सञ्चालनमा छैन, पहिला सञ्चालनमा थियो। चुरेले क्षति पुगाएर यो खोलाले मुहानमा।
त्यो जाली भलो त्यो नाम त्यो हो, त्यही आधार उसको दिने हो बनाउनुलाई।
तब त यो अहिले
ठुलो ढुङ्गा छ न खुसिया ढुङ्गा क्या ला उसर त हम सदस्य जम्मै छौँ
काटिलो खाने पनि हामी त बलियो गाउँमा पनि कुनै
यसलाई जङ्गल एकदम बनाइदिए त यो त आफै यो त मेरो सोच्दैन थियो
ढेर बार दिया
पानी के भने पानी कार्यक्रम त्यो।
हरियो वन तालमा हो।
यो दोस्रो मूलमा आइपुग्यो। यो माथिपट्टि ग्याबिङ दिँदैछ दुईवटा, तल पनि एउटा इन्टेक छ, त्यो तल पनि फेरि उताको जस्तै गरी यहाँ मुहान संरक्षणको लागि काम अहिले पनि जारी छ यहाँ मुहानमा।
इसो भयो यही जमिन बढी काटौँ भनेर पार यहाँ घस्की भएर उहाँ हो भत्की जाने हो।
कति बाँकी रे? यो आठौँ जाली हो, छैयौँ जाली हो?
यो सातौँ।
सातौँ।
मेरो नाम गोमती भट्टराई, परशुराम नगरपालिका वडा नम्बर 12 मोटा हाल्दु। यो हाम्रो यो संस्थाले जाली दिएर अब यहाँ हामीलाई खानेपानीको समस्या धेरै थियो। खोला नाला यो यस्तै माटो के यो खुकुलो माटो भएको जमिन यो अलिकता वर्षा हुँदाखेरि यो हाम्रो इन्टेकैहरू बगाउने अनि खानेपानीमा समस्या हुने। उपभोक्ताहरू पनि धेरै छ, घरधुरीमा समथिङ 200-250 परिवार छ। त्यसको लागि यो खानेपानी बन्द भएपछि पिउनलाई पनि समस्या, त्यो नदीमा आउनु पर्ने समस्या भएको कारणले यो सहयोग गर्ने सबैलाई धन्यवाद।
यो पानीको मूल यहाँनिर इन्टेक छ। यो पानीको मूल जोगाउन ग्याबिङ जाली भर्ने काम स्थानीय एवं यो उपभोक्ता समितिका पदाधिकारी सदस्य स्वयंले गरिराखेका छन्। यहाँ अहिले यो पुरानो पनि जाली लगाइएको छ, तर अब यो चुरे पहाडमा पानी पर्ने बित्तिकै माटो ढुङ्गा सबै खस्किन्छ, खहरे खोला, पानी एक्कासी बढ्छ, कोमल माटो बगाउने जोखिम ठुलो छ। त्यसकारण अब वर्ष वर्ष यो स्थानीयहरूले मुहान जोगाउनका लागि, बनेका संरचना जोगाउनका लागि थप संरचना बनाउनु पर्ने अब महत्त्वपूर्ण नै देखिन्छ। यदि त्यो गर्न सकेन भने त पानीका मुहानहरू सबै पुरानै स्थितिमा आउँछन्, भौतिक संरचनाहरू सबै भत्किने, खानेपानीको अभाव हुने त्यस्तो समस्या छ चुरे क्षेत्रमा। मयुर उडेर गयो यहाँनिरबाट, मयुर छ। परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँको खानेपानीको मुहानमा छु है म यहाँ हिँड्दैछु र यहाँ माथि नहर छ, तल पानीको मुहान छ, इन्टेक छ। यस्तो